To my YouTube channel. If you new here, it's me Bhawana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो लास्ट पटाया भ्लग हेर्नुभयो होला तपाईँहरूले होइन, I hope तपाईँलाई मन पऱ्यो होला। अब चाहिँ म ब्याङ्कक रिटर्न भइसकेँ अनि अहिले चाहिँ म सेन्ट्रल वर्ल्ड जान लागेको सपिङको लागि हाम्रो ट्रु लक्सको सेफोरामा। सो let's ग्राब आइसक्यो, म चाहिँ जाँदैछु। अनि आज चाहिँ लाइक हुन्छ नि, लाइक वेदर चाहिँ अलिक ठिकै छ, त्यस्तो धेरै घाम पनि छैन, ठिक्क छ। अनि सो त्यो भएर पनि मैले आज चाहिँ लाइक हुन्छ नि ब्लेजर लगाएको छु, किनभने मलभित्र एकदमै चिसो हुन्छ। सो त्यो भएर let's go guys. अनि म के के सपिङ गर्छु त सबै तपाईँहरूलाई देखाउँछु सेफोरामा। मेनली चाहिँ सबै सपिङ चाहिँ मेरो सेफोरामा छ। अनि मिल्यो भने म जारा पनि छिर्छु होला अलिअलि सपिङ गर्नको लागि। So let's go. Central World आइपुगिसकेँ। अब चाहिँ म यहाँदेखि चाहिँ डाइरेक्ट सेफोरा साइडतिर जान्छु। फर्स्टमा चाहिँ म सेफोरामा सपिङ गरेर चाहिँ आफ्टर that म जारातिर जान्छु होला। यति ठुलो छ नि यो सेन्ट्रल वर्ल्ड मल पनि, पुरै हिँड्नुपर्छ। मलाई फेरि आज बाइकले कता उता छोड्दैछ क्या, सो त्यो भएर I have to walk little bit more यहाँदेखि। सो let's go, अनि सेफोरा पुगेर भेटौँ ल गाइस। माथि आइपुगिसकेँ, अब चाहिँ म सेफोरा जान लागेको हो। अनि सेफोरामा चाहिँ लाइक हुन्छ नि भर्खर न्यु इयर सकेर होला, खासै त्यति धेरै चाहिँ लाइक हुन्छ नि के भन्छ अफर चाहिँ छैन, बट let's see के के लिन्छु म आज त्यहाँदेखि। म ठ्याक्कै सेफोराको अगाडि आइपुगेँ। So let's go inside. So let's do some shopping together. Fenty ब्युटीको पनि अहिले एकदमै एउटा के अरे ग्लस चलिरहेको छ एकदमै धेरै। म एकछिनमा चेक गर्छु योहरू चाहिँ। सो फर्स्टमा चाहिँ म नार्सदेखि स्टार्ट गर्छु सपिङ गर्न। मलाई चाहिँ यो हुडाको यो पर्पल पाउडर, बनाना पाउडरहरू पनि लानु छ, योहरू पनि लान्छु म। अनि के के हुन्छ सबै मिलाएर लानुपर्छ। ओ मेरो सामान चाहिँ त्यहाँ लगिदिइसक्यो, म चाहिँ वेट गरिरहेको छु लाइनमा। अहिले चाहिँ सपिङ गरेर अब यहाँबाट निस्किन लागेको। अब चाहिँ म यहाँदेखि चाहिँ जारा जान्छु, जारामा सपिङ गर्छु अलिअलि। अनि त्यसपछि चाहिँ म शार्लोट टिलबरीको पनि स्टोरमा जानु छ। अनि सो त्यही हो। अब त के भन्नु, त्यहाँ मेसिन टिङ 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 कराइरहेको। अब चाहिँ म जारा जान्छु। चाहिँ जाराको चाहिँ लुक एट this, जाराको अहिले सेल्स के सेल चलिरहेको हो जारामा यति धेरै। ओ my God, जताकतै सेलै सेल छ। अनि सबैभन्दा मलाई रिग्रेट लागेको कुरा चाहिँ मैले अस्ति एउटा ब्ल्याक हिल्स किनेर लगेको थिएँ कि, त्यो अस्ति मैले यहाँको अलमोस्ट के भन्छन् रे 2500 भाटमा किनेको थिएँ, नेपाली अलमोस्ट 13-14 हजार थियो। अहिले डिस्काउन्टमा त्यो 13,000 के अरे 1300मा आइरहेछ क्या। अनि सो what to do, मलाई थाहा भएको भए मैले कमसेकम किन्थेन नि त। This is my OOTD for day आजको लागि, किनभने आज धेरै हिँड्नुपर्ने थियो, त्यही भएर मैले यो लगाइरहेको छु। अनि सामान चाहिँ मैले त्यहाँ राखेको छु अगाडि, because हातमा सामान लिएर हिँड्न गाह्रो भएको भएर। अब let's do some shopping here. अनि त्यही हो, मैले चाहिँ यति धेरै कपडा ल्याएको छु कि ट्रायल गर्नको लागि। I don't know के के हुन्छ यसमा होइन, किनभने कति धेरै कपडाको चाहिँ साइजै रहेनछ कि। अनि जारामा अहिले एभ्रिथिङमा सेल लागिरहेछ कि, एभ्रिथिङमा। I think I am little bit lucky. So let's try. अनि म ट्राई गरेर तपाईँलाई एक एक देखाउँछु। चाहिँ यो टप्स थियो, I really like it this one. अनि यो हल्टर नेक्सवाला हो यस्तो खालको। अनि I think यो कलर मलाई सुट गरे जस्तो लाग्यो। I think I will take this one, this one, second one. यो पनि टप्स हो and I like this one, but little bit मलाई चाहिँ यो लुज भइरहेछ। I think म नेपालमै लगेर चाहिँ एडजस्ट गर्छु होला। And I will take this one also. This one is third one tops. अनि I really like it this like ब्लेजरवाला टाइपमा। अनि मैले चाहिँ यो तल चाहिँ यस्तो खालको यो प्यान्ट्स हेरेको थिएँ, but this is too big for me, so I can't take this one, but I like it this one. I think I will take this one. So I like this set also. अनि बट अलिकति मलाई यता चाहिँ अलिकति टाइट भयो जस्तो लागिरहेछ, बट अलिकति घट्ने तयारीमा छु, that's why म I think मैले चाहिँ यो सेट चाहिँ लान्छु होला। मलाई कस्तो राम्रो लाग्यो जम्पर सेट चाहिँ। ट्रायल गरेर भ्याइसक्यो, यहाँ पुरै कपडा नै कपडा भयो। अब चाहिँ मलाई मन परेको जति चाहिँ लिन्छु अनि म तपाईँलाई यो भ्लगको लास्टमा देखाउँछु मैले के के लिएँ भनेर। त गाइस बाई। चाहिँ जाराको सपिङ डन। अब चाहिँ म अगाडिबाट ब्याग लिन्छु अनि म होटल जान्छु, किनभने सामान धेरै भइसक्यो। अनि त्यही भएर अब चाहिँ जाउँ। इफ कोही ब्याङ्कक रिसेन्टली ब्याङ्ककमै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो अफर चलिरहेको छ जारामा, प्लिज त्यो चाहिँ। तर साइजहरू त त्यति खासै छैन अनि सबै समरको कपडाहरू मात्रै छ। अनि त्यही हो, अरू त के भन्नु होइन। तर कुनै कुनैमा चाहिँ सेल छैन। अनि अब जस्तै यो ड्रेसहरूमा सेल छैन, कुनै कुनै कपडाहरूमा चाहिँ सेल छैन। अनि तपाईँले हेरेर चुज गर्न सक्नुहुन्छ। ड्रेस चेन्ज गर्दा गर्दै मेरो कपाल पुरा यस्तो भइसक्यो। अर्को स्टोरमा जाँदै हो। आज मेरो हातमा यति धेरै सामानहरू छन् के भन्नु। यो चाहिँ डियोरको नयाँ यो प्यालेट चाहिँ नयाँ आएको, अस्ति मैले भ्लगमा पनि तपाईँलाई देखाएको थिएँ होइन। यो वाला प्यालेट चाहिँ एकदमै राम्रो छ। अनि मैले चाहिँ के भन्छ अरे यसको चाहिँ लानुपर्छ होला अलिकति सामान। अब कति हुन्छ के कति हुन्छ म हाल्छु। यो छवटा कलर चाहिँ हेरेको थिएँ लिपस्टिकमा चाहिँ, अनि मलाई चाहिँ राम्रै लाग्यो। अब यो चाहिँ सिलेक्ट गर्नुपर्छ, दिदीलाई सोध्नुपर्छ। सपना दिदी चाहिँ मलाई हेल्प गरिदिइराख्नुपर्छ। मलाई चाहिँ अलिक न्युड न्युड सेडहरू हाल्न मन थियो। सो त्यो चाहिँ भित्र बिलिङ हुँदैछ। So I'm just waiting here. अनि के भन्छ अरे कस्तो यो लिपस्टिक चाहिँ मलाई धेरै नै के भन्छ अरे ग्लसी भन्छ कपालतिर लाग्यो क्या, बट यस्तो राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ, एकदम मन पऱ्यो।
因为我们今天呢，就是也合作非常非常多，然后有海也有广告，你们的礼物你们想给你们的家人。
चाहिँ डियोरको सपदेखि पनि निस्किसकेँ। अब चाहिँ म निस्किन लागेको बाहिर। अनि मसँग टन्नै हातमा सामान छ, सो त्यो भएर मलाई भ्लग गर्न पनि गाह्रो भइरहेछ। म चाहिँ अब यहाँबाट टुकटुक लिएर चाहिँ अब म होटेल जान्छु। So see you later guys, bye. Hello guys, good evening. Evening त के भन्नु, अब नाइट हुने बेला भइसक्यो। It's already 9 o'clock यता चाहिँ। अनि अब चाहिँ म डिनर गर्नुको लागि जान लागेको। अनि मैले अघि किनेको हन्टर पिङ्क कलरको टप्स लगाएको छु, because मलाई चाहिँ कस्तो यो लाउनु मन लाग्यो। मैले बाहिरदेखि चाहिँ सल गरेको छु। This is our ground floor. म चाहिँ आइपुगिसकेँ। अब यहाँदेखि चाहिँ ट्याक्सी लिएर चाहिँ म खाना खानको लागि जान्छु। म चाहिँ खाना खान जानको लागि चाहिँ ट्याक्सी चढिसकेको हो। अनि अँध्यारो भइसक्यो, त्यही पनि अलिअलि जाम चाहिँ पर्छ। म चाहिँ खाना खाने ठाउँमा आइपुगिसकेँ। अब चाहिँ म खाना अर्डर गर्छु। हेलो, मलाई चाहिँ यहाँको खानेकुराहरू चाहिँ एकदमै मनपर्छ, सो त्यो भएर पनि म यहीँ आउँछु खाना खान प्रायः। सो म खाना अर्डर गर्छु अनि त्यसपछि भेटौँ guys, bye. Hello guys, good morning. This is the another day. This is the another day भन्दा भन्दै लाइक हुन्छ नि, आज चाहिँ म नेपाल ब्याक हुने दिन आइसक्यो। अनि आज चाहिँ म नेपाल ब्याक हुँदैछु। मेरो ठ्याक्क लिफ्ट पनि आइपुग्यो। अनि लाइक हुन्छ नि, म चाहिँ हिजो एकदम बिजी भयो कि, सो त्यो भएर राम्रोसँग भ्लग नै गर्न पाएन। That's why आज चाहिँ म नेपाल रिटर्न ब्याक हुँदै हो। अनि यहाँ चाहिँ एकदम गर्मी छ नि त, that's why मैले चाहिँ अहिले यहाँ टप्स मात्र लगाएको छु। अनि यहाँ चाहिँ कोट राखेको छु, because Nepal पुगेपछि चाहिँ लाउनुपर्छ भनेर। अनि सो त्यही हो। अनि अब जाउँ, let's back to Nepal. I am super excited to meet my छोरा मिलोलाई। अनि लाइक हुन्छ नि, आजभोलि उसको एकदमै धेरै याद आउँछ क्या मलाई, काहीँ मिस गयो भने पनि। सो त्यो भएर सी you later guys. मेरो ट्याक्सी पनि आइसक्यो होला तल। मैले चाहिँ अघि नै चेकआउट गरेर सामानहरू पठाइदिइसकेको थिएँ। सो त्यो हो, let's go.
In 5 minutes and we'll be cruising at an altitude of 36,000 feet according to
So म चाहिँ फ्लाइटमा आइसकेँ। अनि अहिले चाहिँ ठ्याक्क फ्लाइट पनि टेकअप गरेँ होइन। अनि अघि चाहिँ मैले रस रस भएर चाहिँ मैले भ्लग पनि गर्न पाइनँ।
मेरो सिट चाहिँ पुरै खाली छ, कोही छैन साइडमा। अनि जस अब सुतेर जानुपर्छ आनन्दले। बट यस्तो राम्रो सनसेट भइरहेछ बाहिर, यस्तो राम्रो सनसेट भइरहेछ उतापट्टिको साइडमा, मेरो साइडतिर चाहिँ देखिँदैन, उताको साइडमा चाहिँ खतरा सनसेट भइरहेछ। You can see, राम्रो सनसेट देखिरहेछ। अनि so see you in Nepal. अनि के भन्छ अरे, यो भ्लगको एन्डमा चाहिँ मैले सेफोरादेखि के के किनेर ल्याएँ, के के सामान आएको छ, अनि जति आधा सामान चाहिँ मेरो कार्गोदेखि आउँदैछ, त्यो सामानहरू सबै आइपुग्यो भने तपाईँलाई म यो भ्लगको लास्टमा हालेर देखाउँछु। सो स्टे ट्युन त्यति बेलासम्मको लागि and see you my next video. म चाहिँ जस्ट ल्यान्डिङ भएर लगेज वेटिङमा हो। मलाई चाहिँ बाहिर चाहिँ रिजन दाईहरू आउनु भएको छ लिन with Melo. Oh my God, I'm super excited to meet मेलोलाई। Okay, okay, गोले गोले गोले, ओ my God. औ हेर्नु न गाइस, म चाहिँ घर आइपुगिसकेँ अनि मेलो सर पनि यहाँ हुनुहुन्छ। मलाई चाहिँ भोक लागेको छ, हामीले चाहिँ बाहिर खाना खाएर आएको अनि उसलाई पनि खाना खुवाइसकेको, तर पनि हेर्नु न यहाँ यस्तो गर्नु, यहाँ हेर्नु यस्तो गर्छ यसलाई। मैले माया मात्रै गरेर के गर्नु। And see you tomorrow. Hello guys, म चाहिँ नेपाल ब्याक भइसकेँ अनि म चाहिँ हिजो आइपुगेको नेपाल। अनि मैले चाहिँ यो भ्लग एन्ड गर्न बिर्सेछु, सो त्यो भएर चाहिँ मैले चाहिँ अहिले बाहिर निस्किँदै थिएँ। अनि क्विक लाइक हुन्छ नि, मैले चाहिँ सेफोराबाट के के लिएर आएको छु हाम्रो टुर भ्लग्स नेपालको लागि भनेर चाहिँ I have lots of bag because हाम्रो चाहिँ सबै सामान चाहिँ अरू सामानहरू चाहिँ उताबाट आउँदैछ, के भन्छ अरे, कार्गोदेखि आउँदैछ। I have here so many packages. Look at this. यो सबै सामान चाहिँ मैले आफ्नै लगेजमा लिएर आएको। लाइक आफ्नो लगेजमा चाहिँ लिएर चाहिँ त्यसरी आउनु पाउँथेन, तर अलिअलि सामानहरू चाहिँ मैले लिएर आएको छु। यति धेरै छ यहाँ हाम्रो किको मिलानोको चाहिँ खासै धेरै नेपालमा चाहिँ सामानहरू चाहिँ मेकअप प्रोडक्ट्सहरू सेल गर्नेहरूले चाहिँ राखेको नदेखेको भएर चाहिँ मैले किको मिलानोको लाइक हुन्छ नि लिपस्टिकहरू, लिप लाइनर अनि लिप ग्लसहरू त्यस्तोहरू पनि राखेको छु। सो त्यही हो। अनि यति भन्दै यो भिडियो म यहीँ एन्ड गरिदिन चाहन्छु। See you my next video. Bye, love you all.